जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। जीबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछ। दुधको दुध पानीको पानी निस्कन्छ।
मलेसियाबाट राजकुमार चेपाङ त यहाँ गैँडाको तस्करमा ल्याइयो भने उनलाई ल्याउन किन गाह्रो छ? यो कुरा चाहिँ कुरो हो कि।
अब विषय फरक हुन्छ, व्यक्ति एउटै भए पनि ठाउँ एउटै भए पनि विषय परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो विदेश बिचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला? कति समय लाग्ला यो सबै प्रक्रिया पुरा गर्न?
हामी कोसिसमा छौँ। काम गर्न सकिएन भने डेट मात्र लेख्न मिल्ने गरी राजीनामा झोलामा बोकेर हिँडेका छौँ। हामी सबै मन्त्रीहरू ढुक्क भएर बस्नु होला। धन्यवाद।
राजीनामा पत्र चाहिँ खोल्तीमा लिएर आउनु भएको छ कि के छ?
हजुर,
राजीनामा पत्र खोल्तीमै छ कि के छ अहिले?
यहाँ चाहिँ ल्याएको छैन, अब यता आउने भए भएर यो कोट चेन्ज भएर अर्को कोटमा छ होला। बिजोग.com, कन्त बिजोग.com, महाबिजोग.कमले लेखेको जवाफ दिएर हिँड्छ र गृहमन्त्रीले? कहाँ भनेको कपी कहाँ ल्याएर पेस्ट गरेर प्रश्न सोध्नुभयो तपाईँले? त्यो मिल्दैन, त्यस्तो भनेको छैन।
सरकार त्याग्ने मुडमा कोही पनि हुनुहुन्न।
खल्तीमा छ अरे राजीनामा, डेट चाहिँ लेख्न बाँकी छ अरे।
खल्तीमा होला, त्यो पेस कहिले हुनेवाला छैन, होइन? यो मुखमा मात्र हो, खल्तीमा मात्र होइन, मुखमा मात्र हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेप्रति सबै फोकस छन्, सबैको केन्द्रमा परेका छन् रवि लामिछाने। विशेष गरी केही प्रसङ्गहरू रवि लामिछानेसँग जोडेर यति बेला चर्चा परिचर्चा भइरहेको छ। रवि लामिछाने जीबी राई, रवि लामिछाने राजीनामा पत्र, रवि लामिछाने सरकारमा जानु ठिक अनि बेठिक, रवि लामिछाने सुशासनको कुरा गर्ने, 13वटा मन्त्रालय रासोपाले पायो भने 100 दिनमा अर्थात् 100 डेज मात्र शासन सत्तामा बस्यो भने रासोपा यो मुलुकमा सुशासन के हो भन्ने कुरा स्थापित गराएर छाड्छ, मात्र 100 डेज। तर आज रवि लामिछाने सुशासनको जुन कुरा गर्थे, उनी अहिले गृहमन्त्री हुँदा जसरी डिआइजीको बढुवामा पालो मिचिएका कुरा र नेपाल प्रहरीका प्रमुख आइजी परिवर्तन गर्ने कुरा, यी विषयहरू विशेष गरी अहिले बजारमा चर्चामा रहेका छन्। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले यिनै विषयमा अन्तर्यमा गएर चर्चा परिचर्चा गर्ने जमर्को गरेका छौँ। त सर्वप्रथम यहाँहरू समक्ष हामी प्रसङ्ग जोड्दैछौँ रवि लामिछाने अनि सरकारमा रासोपा हो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई नभई भएन, रवि लामिछाने नै गृहमन्त्री किन भए भनेर अहिले प्रतिपक्षी दल र अन्य दलहरूले यो आरोप पनि लगाइरहेका छन्। तर रवि लामिछाने जुन बेला सरकारमा जाँदै थिए उनी भन्थे, म सुशासन कायम गर्नको लागि म जानै पर्छ, यो देशमा व्यतिथि छ, कुशासन छ, भ्रष्टाचार छ, विभिन्न खालका काण्डका फाइलहरू त्यत्तिकै दबाएर राखिएको छ, त्यसको हामी अन्तिम बिन्दुसम्म पुग्नको लागि पनि म गृह प्रशासनमा जानै पर्छ भन्ने त्यो खालको दाबी रवि लामिछानेको थियो। रवि लामिछाने गृहमन्त्री पनि बने, उपप्रधानमन्त्री पनि बने र अहिले फेरि एउटा समूह के भन्दैछ भने रवि लामिछानेले जुन स्पिडमा काम गर्नुपर्थ्यो त्यो स्पिडमा काम गर्न सकेनन्। र आज पनि हामीले संसदमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेका थियौँ, मैले नै प्रश्न गरेको थिएँ, गृहमन्त्रीज्यू तपाईँ जुन स्पिडमा जानुपर्ने स्लो भयो भनेर अहिले आम पब्लिक भन्दैछन्, के भन्नुहुन्छ भन्दा हो अब हामी स्पिडमा जाने तयारीमा छौँ, अर्थात् हामीले बेस चाहिँ तयार गऱ्यौँ। अर्थात् यो कुरालाई स्वयं रवि लामिछानेले पनि स्वीकार गरिसकेका छन्। तर उनले मन्त्रालय चलाएको आज 100 दिन पनि क्रस भएर अगाडि बढिसकेको छ। त यति बेला आज चितवन पुग्दाखेरि रवि लामिछानेमा केही महत्त्वपूर्ण रवि लामिछानेमाथि पत्रकारहरूले प्रश्न गरेका छन्। त्यो मध्येको एउटा महत्त्वपूर्ण प्रश्न के रहेको छ भने सरकारमा रासोपा गएर तपाईँ गएर कहीँ कतै पश्चाताप त भइरहेको छैन भन्ने प्रश्न पनि गरेका छन्।
त दर्शकवृन्द, हामी प्रसङ्ग जोड्दै जानेछौँ। एकैछिन यो प्रतिक्रिया हेरौँ, रवि लामिछानेले पत्रकारहरूलाई के प्रतिक्रिया दिएका थिए।
सरकारमा जानुमा चाहिँ पश्चाताप गरिरहनु भयो हजुर पछिल्लो समय, यति सिट जित्थेँ मैले भन्ने कुरो पनि आयो बिचमा हैन, सरकारमा नगए भए यो पश्चातापमा रुमल्लिरहनु भएको छ क्या?
छैन,
पछिल्लो समय
यसपछि पार्टी कमजोर भयो सत्तामा सरकार गएर
अब त्यो कहाँ भनेको कपी कहाँ ल्याएर पेस्ट गरेर प्रश्न सोध्नु भयो तपाईँले, त्यो मिल्दैन, त्यस्तो भनेको छैन। किन पश्चाताप भयो? पश्चाताप त हुनै पर्दैन नि। पश्चाताप हुनुभन्दा अगाडि नै हामीले त आफूले सकिएन भने त जनतालाई सकिएन है भनिहाल्छौँ नि, त्यस्तो छैन।
सरकारमा गएपछि पार्टी बलियो भयो कि कमजोर भयो?
पार्टी बलियो छ, थप बलियो बन्छ।
थप थप बलियो बन्यो।
पार्टी आफ्नै ढङ्गले अगाडि बढिरहेको छ। अहिले हामी समीक्षा भर्खरै महामन्त्रीज्यूले चाहिँ देशैभरि घुमेर समीक्षा यात्रा गर्नुभएको छ। त्यसबाट हामी समीक्षामा अब बस्छौँ। त्यस पछाडि केही कमजोरीहरू भएको रहेछन्, हामीलाई आम मतदाताहरूले र सर्वसाधारणले दिएका मार्गदर्शनलाई समावेश गरेर थप मजबुत बनाउने बाटोहरू त अवश्य पनि रहन्छन्, तर त्यस्तो कमजोर भएको अप्ठ्यारो परेको भन्ने छैन। हो, क्रिया प्रतिक्रिया अपेक्षा धेरै भएपछि यो पनि गरेन कि त्यो पनि गरेन कि नगएको भए हुन्थ्यो कि भएको भए हुन्थ्यो कि जस्ता क्रिया प्रतिक्रियाहरू अवश्य छन्। त्यसलाई एउटा समीक्षा त गर्नै पर्ने हुन्छ। तर कमजोर भयो अथवा अप्ठ्यारो पर्यो पहिल्यै थियो भन्ने अब हातै नहालिकन कामै नगरिकन किनारामा बसेर पपुलर भएर पनि त के गर्ने नि? कोसिस त गरौँ न, जाउँ न, हेरौँ न कसरी काम।
पार्टी बलियो बनो कि कमजोर, यो प्रश्न पनि पत्रकारहरूले गरिरहेका थिए। रवि लामिछानेको यो प्रतिक्रिया हेर्दाखेरि के देखियो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा गएर कुनै पश्चाताप गरेको छैन। र यसमा हामी के प्रसङ्ग जोड्न चाहन्छौँ भने रवि लामिछानेको यो प्रतिक्रियापछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने, रासोपासँग आशा र भरोसा राखेका, रवि लामिछानेमाथि आशा र भरोसा राखेका आम रवि लामिछाने र रासोपाका शुभचिन्तक, समर्थक र फ्यानहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, आखिर तपाईँहरूले रासोपाबाट र रवि लामिछाने स्वयं आफै सरकारमा जाँदा चाहेको के हो? त्यसको जवाफ पनि यहाँहरूले दिनुहोला। रवि लामिछानेबाट, रासोपाबाट तपाईँहरू के चाहनुहुन्छ? अहिले जुन गतिमा रासोपा गइरहेको छ यही ठिक छ कि होइन? रासोपाले केही आफ्ना कार्यशैलीमा परिवर्तन गर्नै पर्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले अझ जनसमर्थन चाहिँ बढाउँदै जानको लागि चाहिँ यो खालको कार्यशैली परिवर्तन गर्नुपर्छ भन्ने तपाईँहरूलाई लागिरहेको छ, त्यसको कृपया यहाँले कमेन्ट पनि गरिदिनु होला, ताकि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई यो कमेन्टले चाहिँ केही न केही चाहिँ एउटा गाइडलाइन दियोस्, ए जनताको यो खालको चाहिँ हामीलाई सल्लाह सुझाव र यो खालको अपेक्षा रहेछ भन्ने खालको त्यो गाइडलाइन दियोस् भन्ने त्यो पनि हामी अपेक्षा राख्छौँ। यो किन हामीले प्रसङ्ग जोड्दैछौँ भने हिजो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानुभन्दा अघि एउटा तहले के भन्दै थियो भने रासोपा सरकारमा जानु हुँदैन, अहिलेको म्यान्डेट त्यो होइन, अहिलेका शासन सत्तामा बस्नेलाई बलियो अनि दह्रो गरी खबरदारी गर्नुपर्छ, प्रतिपक्षमा बस्नुपर्छ, यिनीहरूलाई बदमासी गर्न दिनु हुँदैन, यही ढङ्गबाट 84सम्म जानुपर्छ, 84मा त्यस पश्चात रासोपाले बहुमत ल्याउँछ र बल्ल अनि साँच्चै रासोपाले गर्न चाहेका कुराहरू यो मुलुकमा हुन्छन् भनेर पनि धेरैले भन्दै थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकै केही व्यक्तिहरूले के भन्दै थिए भने होइन, हामीले पब्लिकलाई सर्भिस डेलिभरी गर्नको लागि चाहिँ सरकारमा जानैपर्छ। यो खालको मत विभाजन भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो। सरकारमा गएपछि स्वयं रवि लामिछानेले के भनेका छन् भने डेट मात्र लेख्न बाँकी छ, राजीनामा पत्र खल्तीमा बोकेर हिँडेको छु। रवि लामिछानेले त यो कुरा बोले बोले, त्यति मात्र होइन, केही दिन अघि अहिलेका खेलकुद मन्त्री रासोपाका सांसद विराज भक्त श्रेष्ठले समेत रवि लामिछानेकै त्यही बोलीलाई दोहोऱ्याएका थिए। र आज फेरि पत्रकारहरूले चितवनमा यही प्रश्न गरे के गृहमन्त्रीज्यू यहाँको खल्तीमा राजीनामा पत्र छ, बोकेर हिँड्नु भएको छ? रवि लामिछानेले हाँस्दै त्यसको जवाफ दिए। र खल्तीमा राजीनामा पत्र बोक्ने विषयमा अन्य दलका सांसदले पनि कटाक्ष गरिरहेका छन्। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ रवि लामिछानेले सरकारमा गएको केही दिनमा राजीनामा पत्र खल्तीमा छ, डेट लेख्न बाँकी छ, हामी अरू जस्तो टाँसिएर काम गर्न दिइएन भने, काम गर्न सकिएन भने टाँसिएर बस्ने अरू जस्तो होइन, हामी राजीनामा दिएर हिँड्छौँ भनेर जुन गर्जनका साथ रवि लामिछानेले बोलेका थिए, आज चितवनमा मुसु मुसु हाँस्दै उनको प्रतिक्रिया जसरी आएको छ त्यो प्रतिक्रिया र त्यस्तै गरी अन्य दल नेपाली कङ्ग्रेसका सांसद उदय शमशेर राणाले पनि प्रतिक्रिया त्यसमा दिएका छन्। अब यहाँहरू समक्ष हामी रवि लामिछानेले विगतमा बोलेको राजीनामाको पत्रको विषयमा अनि अहिले आज बोलेको र कङ्ग्रेस सांसदले व्यङ्ग्य गरेको क्रमैसँग यहाँहरू समक्ष अब हामी भिडियो प्रस्तुत गर्दैछौँ।
काम गर्न नपाएको दिनमा सरकारमा टाँसिएर झुन्डिएर बस्ने हाम्रो स्वभाव होइन। काम गर्न पाइएन र काम गर्न सकिएन भने डेट मात्र लेख्न मिल्ने गरी राजीनामा झोलामा बोकेर हिँडेका छौँ हामी सबै मन्त्रीहरू। ढुक्क भएर बस्नु होला। टाँसिएर चुको टाँसिएर टाँस्ने अनि प्रधानमन्त्रीले गलत हत्यारा निकाल्नुपर्ने अवस्था रासोपाको हुँदैन, ढुक्क हुनु होला। धन्यवाद।
राजीनामा पत्र चाहिँ खोल्तीमा लिएर आउनु भएको छ कि के छ?
हजुर,
राजीनामा पत्र खोल्तीमै छ कि के छ अहिले?
यहाँ चाहिँ ल्याएको छैन, अब यता आउने भए भएर यो कोट चेन्ज भएर अर्को कोटमा छ होला।
त्यो तपाईँहरूले धम्क्याएको के हो त यो खास राजीनामा पत्रको कुरा चाहिँ?
यस्तो हुन्छ, एउटा कुरा के हुन्छ भने हाम्रो यो के भइदिँदो रहेछ भने ठ्याक्कै एउटा कुनै विषय आएपछि त्यसको इलाबोरेसन चाहिँ अलि धेरै व्याख्या धेरै भएको हुनाले अलि व्याख्यात्मक टिप्पणी चाहिँ धेरै भएको हो जस्तो लाग्छ। हामीले सुरुवात गर्दा नै हाम्रो मेन मोटिभ के हो भने हामीले राम्रो पर्फर्म गर्न सकेनौँ, आफूले राम्रो काम गर्न सकेनौँ या काम गर्न पाइएन सकिएन भने टाँसिरहेर बस्नु हुँदैन भन्ने सुरुवातदेखि जुन भनेका छौँ त्यो एउटा रासोपाको मूल स्वभावको निरन्तरता हो। त्योभन्दा बाहेक र विशेष गरेर अहिले यी कुराहरू चाहिँ अहिले बजेटसँग सम्बन्धित विषयहरूमा बजेटमा चाहिँ नि काम गर्ने तौर तरिका, बजेटको त्यो प्रणाली, बजेट निर्माण हुने प्रणाली, त्यहाँ कहीँ न कहीँ कतै न कतै मन्त्रीको पनि त्यति पहुँच हुन नसक्ने त्यो प्रणालीगत अवस्था, त्यसको अभिव्यक्ति हो। तर त्यसको इलाबोरेसन चाहिँ नि अब एकदम सरकारमै समस्या आयो कि यो भयो कि त्यस्तो केही पनि होइन। कहिलेकाहीँ अभिव्यक्तिहरू एउटा ढङ्गले आएका हुन्छन्, त्यसको व्याख्या आफ्नै स्वादअनुसार गरिएको मात्र हो। खास चाहिँ यो अहिले सबैले देख्नु भएको छ सदनमा पनि जुन छलफल भएको छ, त्यस्तै जुन ढङ्गले हामी बजेटहरू बनाइरहेका छौँ, जहाँ छलफल भएको छ, यसले ठ्याक्कै हामीले बुझेको परिवर्तनले चाहेको संविधानको मर्म अनुसारको यो तरिका अलिकति प्रणाली नभएको हुनाले त्यो प्रणाली इन्टायर प्रणालीप्रतिको वितृष्णाको एउटा स्वरूप हो र आफूलाई पनि त अभिव्यक्त गर्ने एउटा तरिका हो। हामी आफै पनि अझै केही गर्न पाए हुन्थ्यो भन्ने भएको हुनाले आफ्नै एउटा चाहिँ पुनरावलोकन, आफ्नो कामलाई पनि अझ चित्त नबुझेका भनौँ न अझै केही गर्न पाए हुन्थ्यो, त्यो हुटुटीको त्यो प्रतिबिम्ब मात्रै हो, तर व्याख्या आफ्नो ढङ्गले भयो।
अहिले यो गठबन्धनमा कोहीले पनि राजीनामा अथवा कोहीले पनि सरकार त्याग्ने मुडमा कोही पनि हुनुहुन्न।
खल्तीमा छ अरे राजीनामा पत्र, डेट चाहिँ लेख्न बाँकी छ अरे।
खल्तीमा होला, त्यो पेश कहिले हुनेवाला छैन, होइन? यो मुखमा मात्र हो, खल्तीमा मात्र होइन, मुखमा मात्र हो।
यो भिडियो अहिले भर्खरै यहाँहरूले हेरिसक्नु भएको छ। यो भिडियो हेरिसकेपछि म विशेष गरी आग्रह कसलाई गर्न चाहन्छु भने आजको यो भिडियोमा सबैले कमेन्ट गर्न सक्नुहुन्छ, तर विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक, रवि लामिछानेका शुभेच्छुक, जसले रासोपा राम्रो होस्, रवि लामिछानेको इमेज राम्रो होस् भन्ने चाहनुहुन्छ, उहाँहरूलाई म विशेष गरी आग्रह गर्छु। आजको भिडियोमा मैले अघि पनि आग्रह गरेको थिएँ, कमेन्ट गर्नुहोला, एकदमै छातीमा हात राखेर कमेन्ट गर्नुहोला, जुन कमेन्टले रवि लामिछानेलाई पनि राम्रो गरोस्, रासोपालाई पनि राम्रो गरोस्, यो चाहिँ म अपेक्षा गर्छु। रवि लामिछानेले अब यो राजीनामा पत्र, रासोपाका सांसदहरूले राजीनामा पत्रको विषयमा कुरा गर्नु ठिक हो, बेठिक हो, के हो त्यो हामीलाई थाहा छैन। यहाँहरूले नै कमेन्ट गर्नुहोला, किनभने यहाँहरूले गरेको कमेन्टले भोलि रासोपा कमजोर भयो, रवि लामिछाने कमजोर भयो भने पनि यसको जिम्मेवारी सायद तपाईँहरूलाई नै होला, तपाईँहरू शुभचिन्तक समर्थक हो। यदि तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ रासोपा बलियो भयो, रवि लामिछाने बलियो भयो भने त्यो पनि त्यसको जस पनि धन्यवादको पात्र पनि यहाँहरू नै हुनुहुन्छ होला। त्यसैले गर्दाखेरि यहाँहरूले त्यो खालको सजेस्ट गर्नुहोला भन्ने म आग्रह गर्छु। अब अहिले बजारमा चलेको जीबी राई अनि रवि लामिछाने हो। जीबी राई र रवि लामिछाने एउटै पात्र होइनन्। यस्तो खालको भाष्य पनि यहाँ क्रिएट गरिन्छ, मानौँ जीबी राई र रवि लामिछाने एउटै हुन्। त्यसैले उप प्रधानमन्त्री तथा गृहमन्त्री बनिसकेपछि रवि लामिछानेले जीबी राई र आफूबारे कस्तो प्रतिक्रिया दिएका थिए एकैछिन यो हेरौँ।
जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। जीबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ। कसले आफ्नो कालो धन लुकाउनका लागि खाता पनि नभएको मान्छेलाई ठग भनिरहेको छ, दुधको दुध पानीको पानी निस्कन्छ। त्योभन्दा पहिला त्यसमा र अन्य सहकारीमा बचत गरेका बचतकर्ताहरूको पैसा ब्याज सहित फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम लिन्न, यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु। यसमा त्यस पछाडि जो जहाँ लुकेको होस्, देशमा होस् विदेशमा होस् सम्पूर्ण शक्ति लगाएर सरकारले आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछ। सहकारी पीडितहरूको पैसा एक एक सबैजनालाई असुल गराएर ल्याउँछ। समय कति लाग्छ मलाई थाहा छैन, तर हामी गर्छौँ।
यो भिडियोमा रवि लामिछानेले भनेको कुरा यहाँहरूले सुनिसक्नुभयो। जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। सही कुरा हो। जसरी रवि लामिछाने र जीबी राईलाई एकैवटा बकेटमा, एउटै डालोमा राखेर जसरी विश्लेषण गरिन्छ, यो आफैमा गलत छ। सायद त्यसैले रवि लामिछानेले यो कुरा बोल्दै थिए। रवि लामिछानेले त्यति मात्र बोलेनन्, आकाशमा होस् पतालमा होस् समाएर ल्याउँछौँ, अब दुधको दुध पानीको पानी निस्कन्छ भन्ने शब्द बोलेको पनि यहाँहरूले यो भिडियोमा सुनिसक्नु भएको छ। यो कहिलेको भिडियो हो, म फेरि एकपटक रिमाइन्ड गराउन चाहन्छु। यो रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री बनिसकेपछि, भइसकेपछिको बोलेको यो भिडियो हो। रवि लामिछाने हिजो उपप्रधानमन्त्री तथा गृहमन्त्री नहुँदा पनि जीबी राईको विषयमा बोलेका थिए, त्यतातिर हामी जाँदैनौँ। तर जब उनले पदभार ग्रहण गरे त्यस पश्चात उनले बोलेका छन् र आज फेरि यही विषयमा प्रश्न गर्दाखेरि उनले मलेसियाका त्यहाँका जो गृहमन्त्री हुन् उनीसँग चाहिँ कुराकानी भएको, मलेसियासँग सुपुर्दगी सन्धि हाम्रो देशसँग नभएको, जीबी राईलाई पक्रन अझै समय लाग्छ होइन, लगभग लगभग हाम्रो कुराकानीहरू भइसकेको छ र उनले मलेसियाका गृहमन्त्रीसँग कुराकानी गरेको प्रसङ्ग जोड्दै गर्दा र उनले लोकेसन ट्र्याकिङ गरेको कुराहरू गर्दै गर्दाखेरि एउटा कुरा के चाहिँ पुष्टि भइरहेको छ भने, यदि हामीले गृहमन्त्री रवि लामिछानेको यो भनाइलाई आधार मान्ने हो भने जीबी राई अहिले पनि मलेसियामा छन्। तर आकाशमा होस् या पतालमा होस् समाएर ल्याउँछौँ भन्ने त्यो बेलाको जुन खालको एउटा एनर्जी, जुन खालको एउटा कन्फिडेन्स रवि लामिछानेमा देखिएको थियो, तर आज त्यो खालको एनर्जी र कन्फिडेन्स चाहिँ देखिएको छैन। निकै नै लो एनर्जी र कन्फिडेन्समा पनि कहीँ कतै प्रश्नवाचक चिन्ह जस्तो देखिएको छ। एकैछिन यो भिडियो आजको हेरौँ।
अब मैले भनिहालेँ, यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बिचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ। त्यस कारणले
मलेसियाबाट राजकुमार चेपाङ त यहाँ गैँडाको तस्करमा ल्याइयो भने उनलाई ल्याउन किन गाह्रो छ? यो कुरा चाहिँ कुरो हो।
अब विषय फरक हुन्छ, व्यक्ति एउटै भए पनि ठाउँ एउटै भए पनि विषय, परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बिचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला, कति समय लाग्ला यो सबै प्रक्रिया पुरा गर्न?
हामी कोसिसमा छौँ।
तपाईँको नेतृत्वकालमै तपाईँ गृहमन्त्री
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यसकारण हामी पुरै कोसिसमा छौँ।
भनेपछि कहाँ छन् भन्ने थाहा छ?
हाम्रो फुल एफोर्ट हजुर
हुँदाहुँदै न्याय पाउँछन् पीडितले?
कहाँ छन् भन्ने चाहिँ थाहा छ?
हामीलाई थाहा भइसकेको छ। मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसनमा।
जीबी राई अनि रवि लामिछानेको प्रसङ्ग हामीले किन जोडिरहेका छौँ भने अहिले जसरी रवि लामिछानेलाई सहकारी ठगीको विषयमा जुन खालको आरोप लाग्यो र अहिले संसदीय छानबिन विशेष समिति गठन गरियो र त्यो समितिका व्यक्तिहरूले, सदस्यहरूले काम पनि सुरु गरिसकेका छन्, त यसले भोलि यो पनि नहोस्, कुनै पनि कुरा गलत परिभाषा पनि त्यहाँ नहोस्। जीबी राई भनेको रवि लामिछानेसँग जोडिएका पात्र हुन्। ती पात्रलाई गृहमन्त्री रवि लामिछानेले जति सक्दो नेपाल ल्याउन सक्छन् उति नै सत्य तथ्य आउँछ र जति सक्दो चाँडो सत्य तथ्य आउँछ त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि र रवि लामिछानेको लागि चाहिँ निकै नै हितकर साबित हुन्छ। त्यसैले आफ्नै हितको लागि, राजसभाकै हितको लागि र समग्र देशको र जनताको हितको लागि पनि जीबी राई रवि लामिछानेले पक्रन सक्नुपर्छ। र अहिले एकातिर यो खालको स्थिति छ, जीबी राई यत्तिका दिनसम्म पनि पक्राउ परेका छैनन् र एउटा गृहमन्त्रीको पदभार ग्रहण गरिसकेपछि, गृह मन्त्रालयको जिम्मा लिइसकेपछि रवि लामिछानेले अलिकता बुझेर जे कुरा हो, सुपुर्दगी सन्धि छैन, जीबी राईको स्ट्याटस मलेसियामा यो यो रहेछ, हामीलाई अब काम गर्न यसरी दिनहरू लाग्न सक्छ, हामी यो यो खालको तयारी गर्दैछौँ भनेर त्यो ढङ्गबाट रवि लामिछानेले प्रष्ट कुरा राखिदिएको भए सायद आज यो खालको विवाद पनि हुने थिएन र यो खालको आरोप प्रत्यारोपको राजनीति गर्ने मौका अन्य दलले सायद पाउने पनि थिएनन्। तर यो खालको कुरा जे कुरा हो त्यो खालको कुराहरू प्रष्ट भन्नुभन्दा पनि रवि लामिछानेले इमोसनल भएर आकाशमा होस् या पतालमा भनेर जुन किसिमको गर्जनका साथ भने। त्यसैले गर्दा आज धेरै खालका प्रश्न आएका छन्, आखिर जीबी राई खै, गृहमन्त्रीज्यू जीबी राईलाई किन नल्याएको, अरू अरू आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिहरूलाई विभिन्न देशबाट हाम्रै नेपाल प्रहरीले गृह प्रशासनले पक्राउ गरेर ल्याइरहेको छ, तर जीबी राईलाई चाहिँ किन पक्राउ गर्न सकेको छैन भन्ने प्रश्न अहिले उठाइ नै रहेका छन्। र त्यति मात्र होइन, रवि लामिछानेलाई सुशासनको कुरा गर्दाखेरि डिआइजीको बढुवामा त्यहाँनिर पालो मिचिएको अनि आइजी चाहिँ परिवर्तन गर्न किन खोज्दै हुनुहुन्छ, त्यो खालको कुरा किन आएको छ भन्ने पनि पत्रकारहरूले प्रश्न गरेका छन्। तर यो प्रश्नको जवाफलाई डिनाइ गरेका छन्, रवि लामिछानेले स्वीकार गरेका छैनन्। यो प्रश्नको जवाफ रवि लामिछानेले के दिए, यो भिडियो हामी प्रस्तुत गर्नेछौँ र त्यस पश्चात आइजी अनि रवि लामिछानेको प्रसङ्ग पनि हामी जोड्नेछौँ। एकैछिन यो भिडियो हेरौँ।
डिआइजी फेर्ने कुरा चाहिँ चर्चा चल्यो होइन, ए आइजी फेर्ने कुरा र डिआइजी बढुवामा चाहिँ पालो मिचिएको छ, त्यो व्यापक कुरा आइसकेको छ। तपाईँले सुशासनको कुरा गर्ने, डिआइजीको कुरा फेर्ने कुरामा पनि पालो मिचेर गर्ने, अनि आइजी फेरिने कुरा तपाईँकै पालोमा यत्रो चर्चा चाहिँ किन चल्यो? तपाईँलाई आलोचित बनायो नि यो कुरा।
या तपाईँको प्रस्तावमा
अब मैले चर्चा
आइजी फेर्ने कुरा के हो र डिआइजी बढुवाको कुरा के हो?
प्रधानमन्त्री सहमत हुन सक्नु भएन।
अब यो पनि त्यस्तै भयो, चर्चा कसैले चलाइदियो, बुझ्नेले कसरी बुझ्नुभयो, अब तपाईँले प्रश्न कुन ढङ्गमा आयो त्यस्तो कहाँ मैले आइजी फेर्ने कुरा भनेको तपाईँले कहाँ सुन्नुभयो र? तपाईँले कुनै ठाउँमा कुनै पत्रिकाले हेडलाइन लेख्दै होला केही कारणले, त्यो अर्काले बनाइदिएको हेडलाइन बोकेर तपाईँहरू जस्तो मूर्धन्य यस्तो चाहिँ इतिहास बोकेको पत्रकार बोकेर हुने
त्यही भएर यहाँलाई सोधेको आज,
त्यही भएर तपाईँहरूलाई
होइन, गलत हो।
त्यही भएर सोधेको।
त्यस्तो चर्चा कहाँ चलेको छ र भने त्यो त कहीँ बजारमा कहीँ कसैले होला, कुनै एउटा बिजोग.com, कन्त बिजोग.com, महाबिजोग.कमले लेखेको जवाफ दिएर हिँड्छ र गृहमन्त्रीले?
कुरा के हो त फ्याक्टर?
अनि गृहमन्त्रीले डिआइजी नसारे के सार्छ त?
त्यसको के छ?
डिआइजी बढुवाको कुरा चाहिँ पालो मिचिएको कुरा।
डिआइजी बढुवा पालो मिचिएको भन्ने कहिले पनि हुँदैन, त्यसको चेन अफ कमान्ड हुन्छ। तपाईँले त्यसको आफ्ना प्रक्रियाहरू छन्, त्यो प्रक्रियामा कसैले बिचमा प्रक्रिया मिचेर अगाडि आएको छ कि त्यो सबै होल हिस्ट्री हेरिन्छ। त्यो हिस्ट्री हेरेर त्यो चेन अफ कमान्डभित्र भएका कुराहरू हुन्, त्यो कुराहरूलाई हामीले विचार गरेर राम्रो ढङ्गले गरेका छौँ। त्यो कसैले भनेको आधारमा तपाईँले भन्नु बेग्लै कुरा, त्यस्तो छैन।
आइजी परिवर्तन गर्ने कुरा, डिआइजीको बढुवामा पालो मिचिएका कुराको प्रश्नको उत्तर रवि लामिछानेको यहाँहरूले सुनिसक्नु भएको छ। यो किन प्रश्न आइरहेको छ भने गृहमन्त्री रवि लामिछाने हुने अनि हिजो जुन बोलिएका कुराहरू थिए विभिन्न काण्डका फाइलहरू खोलेर अन्तिम बिन्दुसम्म पुग्ने ती कामहरू पनि हुन सकेका छैनन्। मान्छे कुनै पक्राउ गर्न खोजियो भने रवि लामिछानेको चाहना छ अरे, तर पनि पक्राउ भएनन् रे भन्ने खालका कुराहरू बाहिर आइरहने र कतिपयले के भनिरहेका छन् भन्दाखेरि, कतिपय सञ्चार माध्यममा पनि आइरहेका छन्, गृहमन्त्री र आइजीको ट्युनिङ त्यति राम्रो छैन। कुनै पनि निर्णय गर्दाखेरि गृहमन्त्रीको आदेशभन्दा पनि नेपाल प्रहरीका प्रमुखले प्रधानमन्त्रीलाई सोध्ने वा त्यस्तै परे त्यहाँनिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग समेत समन्वय गरेर मात्रै अगाडि बढ्ने। त्यसैले गर्दाखेरि अहिले रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी या रवि लामिछानेको कुरा गर्दा अहिले जसरी गठबन्धनमा रासोपालाई लग्यो, गृहमन्त्रीको रूपमा रवि लामिछानेलाई लगियो, यो काम गर्न त्यति सजिलो छैन। उहाँहरूलाई ललिपप देखाएर सरकारमा लगिएको हो। उहाँहरूले काम गर्न सक्नुहुन्न, उहाँहरूलाई काम गर्न दिइँदैन। त्यसैको वातावरणमा, त्यही वातावरणमा रासोपा रुमलिन्छ, रवि लामिछाने रुमलिन्छन्। रवि लामिछानेलाई विभिन्न किसिमका कानुनी तलवारहरूमाथि झुन्ड्याइएको छ। त्यसको डर र त्रास, त्यो खालको मनोविज्ञान रवि लामिछानेको दिमागमा छिराएर बिस्तारै बिस्तारै राष्ट्रिय स्वतन्त्र पार्टी ओह्रालो गतिको यात्रामा जाने स्थिति बन्छ, बनाइन्छ भन्ने खालको जुन अनुमानहरू गरिएको थियो, अहिले लगभग त्यो खालको स्थितिहरू पनि देखिएको छ। त हामी गृहमन्त्रीज्यूलाई र रासोपाका मन्त्रीलाई हामी के आग्रह गर्न चाहन्छौँ भने, के जानकारी गराउन चाहन्छौँ भने, आज पब्लिकले जुन कुरा आज मिडियासँग पनि कतिपयले गुनासो गरिरहेका छन्, आज पब्लिकले चाहेको, जनताले चाहेको मात्र रासोपासँग दुईवटा कुरा, या त एकपछि अर्को गर्दै बोल्ड डिसिजन गर्नुहोस्, काम गर्नुहोस् गृह मन्त्रालयमा भएपछि, या त सकिँदैन भने सक्दिनँ भन्नुहोस्, या गर्न दिइएको छैन भने गर्न दिइएन भनेर भनिदिनुहोस्, जे हो त्यही भनिदिनुहोस्। हिजो जीबी राईको जस्तो इमोसनल भएर कुरा नगर्नुहोस्, फ्याक्ट कुरा, वास्तविक कुरा हामीलाई बताइदिनुहोस् भनेर आज आम जनता भन्दैछन्। प्रतीक्षा गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टी अनि रवि लामिछानेले वास्तविकता बताउँछन् अथवा यसरी नै लान्छन्, यी कुराहरू आगामी दिनमा देखिएला। हस् त आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।